परम पूजनीय सूक्ष्म उपस्थितलाई अनुमति गर्दै आजको हामी प्रारम्भ गर्न आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। म शेरबहादुर खड्का, सुर्खेत जिल्ला पतञ्जलि योग समिति सुर्खेत जिल्लाको अध्यक्षको रूपमा अहिले कार्यकर्ताको रूपमा काम गरिरहेको छु। आज हाम्रो पतञ्जलि योग समिति कर्णाली प्रदेशको तत्त्वावधानमा हामीले एक महिने योग दर्शन प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका थियौँ। यो योग दर्शन कार्यक्रमलाई हाम्रो बिचमा हामीलाई विशिष्टताको लागि अध्ययन अध्यापन गर्नुहुने आचार्य गुरु सुदर्शन जोशीज्यूको विशेष महत्त्वपूर्ण भूमिका रह्यो र आज विशेषतः भगवानको कृपा, गुरुदेवको आशीर्वाद होला, हाम्रो बिचमा हामीले अन्तिम दिनमा, आज कार्यक्रमको अन्तिम दिन पनि थियो र हाम्रो गुरु आचार्य श्री सुदर्शन जोशीज्यूको आज प्रकट भएको समय पनि परेछ। यो भगवानको कृपा पनि होला, हामीले महोत्सव मनाउन गइरहेका छौँ। आज गुरुदेवको प्रकट जन्मदिनको उत्सव पनि सँगसँगै मनाइरहेका छौँ। यस उत्सवलाई को बिचमा हामीलाई एकदमै शुभ आशीर्वाद आशीर्वचन प्रदान गर्नको लागि पूज्य आचार्य श्रीको पनि, आचार्य साध्वीज्यूको पनि आगमन भएको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस औपचारिक कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्नको लागि यस कर्णाली प्रदेशका प्रदेश प्रमुख जयबहादुर मल्लज्यूको आदेशले उपाध्यक्ष शिवप्रसाद गौतमज्यूलाई आजको अतिथि के अरे प्रमुख अध्यक्षता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो बिचमा पूज्य साध्वी देव विजयज्यूको आगमन भएको छ। हाम्रो बिचमा हामीलाई मार्गनिर्देशन गर्दै आफूले आफ्ना ज्ञानका भण्डारहरूलाई हाम्रो माझमा पोख्दै हामीलाई एकदम सशक्त बनाउनको लागि हाम्रो योग समिति मार्फत युवा नेपाल समितिलाई रेखदेख गर्ने गरी नेपालमा आउनु हुनुभएका पूज्य साध्वी देव विजयज्यूलाई प्रमुख अतिथिको लागि आतिथ्य ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु।
हजुर, भिडियो बन्द छ, साध्वीजीको अनुमतिले अगाडि।
साध्वीजीको आगमन स्पोटलाइट। हजुर, प्रणाम साध्वीज्यू। यसै गरी हाम्रो बिचमा आजका महत्त्वपूर्ण व्यक्तित्व, हामीलाई एक महिनासम्म ज्ञानको उज्यालोले पुष्पित गर्नुभएका, हामीलाई ज्ञानी बनाउनको लागि अगाडि धेरै आफ्नो समय कर्म सबैलाई हामीमा राख्नुहुने हाम्रा आचार्य गुरु सुदर्शन जोशीज्यूलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बिचमा हामीलाई हरेक तरहले जोड्ने हाम्रो यो प्रविधिलाई उपलब्ध गराउनुहुने केन्द्रीय सदस्य पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य लवराज भट्टज्यूलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउनु भएको छ कि छैन, मैले अघि देखेको थिएन। यसै गरी अब मैले धेरै ढिला गरिनँ, हाम्रो समयको पनि पाबन्दी हुन्छ र हाम्रो प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले अलग अलग भन्न चाहिनँ किनकि धेरैजना हुनुहुन्छ। यसै गरी नेपालका अन्य क्षेत्रबाट प्रदेशका, जिल्लाका, तहसिल जहाँ जहाँ वडाका जहाँ जहाँ तत्त ठाउँमा आफ्नो सेवा दिइरहनुभएका सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण साधकज्यूहरूलाई आफ्नो स्थानमा आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई यस कार्यक्रममा। अब मैले अध्यक्षज्यूको आज्ञाले स्वागत गर्नको लागि हाम्रो बाटोमै हुनुहुन्छ हाम्रो मल्ल गुरु जो प्रदेश प्रभारी हुनुहुन्छ, अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँ चाहिँ एकचोटि भुवन गुरु हेर्नु पर्यो, अघि जोडिनु भएको थियो। स्वागत गर्नको लागि मैले हाम्रो सोसल मिडिया प्रभारी भीमलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा ओम। आजको यस विशेष कार्यक्रममा, विशेष दिनमा हाम्रो योग गुरु
उहाँ यात्रामै हुनुहुन्छ अहिले।
सुदर्शन गुरुको यो जन्मदिनको अवसरमा पाल्नुहुने
आवाज अलि सानो आयो कि हजुरको? सुनिरहेको छैन।
साध्वी देव विजयाजी, त्यसै गरी हाम्रो भुवन भट्ट गुरु लगायत यहाँ पाल्नुहुने सम्पूर्ण गुरुवरमा एकमुष्ट रूपमा हार्दिक नमन गर्न चाहन्छु।
मैले नसुनेकै आवाज आएको छैन भीमजी हजुरको कि कता?
उहाँको
आवाज एकदम राम्रो आएको छ, हजुरको साउन्ड बिग्रेको छ कि? ठिक छ।
ओके, अब धेरैजना हुनुहुन्छ बोल्ने, त्यसैले मैले छोटोमा भन्न चाहेँ। यो विशेष दिनमा उपस्थित रहनुभएका सम्पूर्ण गुरुजनहरूलाई यो कार्यक्रममा हार्दिक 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 स्वागत गर्न चाहन्छु। धन्यवाद। ओम।
धन्यवाद हजुरलाई। लवराज गुरुको आगमन भएको छ हाम्रो बिचमा? छ भने स्पोटलाइट गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद, सायद आउनु भएको छैन होला। अब मैले कार्यक्रमलाई सम्बोधन गर्नको लागि हाम्रो विशिष्ट आचार्य गुरुलाई मैले अब पछि हाम्रो समय हुनेछ, मैले यस बिचमा पूज्य साध्वीज्यू देव विजयज्यूलाई आशीर्वचनको लागि हार्दिक अनुरोध गरेँ। त्यसपछि हामीले गुरुबाट केही ज्ञानका प्रवचनका कुराहरू फेरि लामो समय लिनेछौँ। त्यसैले मैले प्रमुख अतिथिको हैसियतले साध्वी देव विजयाज्यू, पूज्य साध्वी देव विजयाज्यूलाई आशीर्वचनको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, आउँदै हुनुहुन्छ।
साध्वीजी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ बाहिर? ए हस्। साध्वीजीको आगमन भयो हजुर?
साध्वीजी, हजुरलाई आज योग दर्शनको हाम्रो सकिएको पनि हो, आचार्यजीको शुभ जन्मदिन पनि छ, आशीर्वचनको लागि आमन्त्रण गर्नुभएको छ।
ए हस्।
साध्वीजी, स्वागत छ।
ओम सबैलाई ओम नमस्ते। ओम।
यां मेधां देवगणः पितरश्चोपासते तया मामद्य मेधयाग्नि मेधाविनं कुरु। परम सत्तालाई नमन वन्दन गर्दै परम पूज्य स्वामीजी महाराज एवं परम श्रद्धाचार्य श्री महाराज को गुरु चरणमा नमन वन्दन प्रेषित गर्दै यहाँ उपस्थित आदरणीय शेरबहादुर जी, आदरणीय जसको माध्यमबाट योग दर्शनको कक्षा चलिरहेछ आदरणीय हाम्रो सुदर्शन भ्राताज्यू र समस्त सुर्खेत, समस्त सुर्खेतको समिति छ, जिल्ला समिति छ कि प्रदेश समिति छ? कर्णाली प्रदेशको मलाई लागिरहेछ।
कर्णाली प्रदेश।
कर्णाली प्रदेश।
कर्णाली प्रदेशबाट सबै जिल्लाबाट उपस्थित सबै पदाधिकारी, पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति र युवा नेपाल समितिका सबै पदाधिकारी, सबै साधक साधिकाज्यूहरूलाई मेरो सादर नमन। ओम। हजुरहरूले योग दर्शनको अध्ययन गरेको छ और मलाई लाग्छ कि आदरणीय भ्राताजीको नेतृत्वमा हजुरहरूले सबैले धेरै कुरा सिकेको होला। योग दर्शन, how to live, आफ्नो लाइफ कसरी जिउने, आफ्नो जीवनलाई कसरी जिउने, जीवनको उद्देश्यको तर्फ कसरी अगाडि बढ्ने र यो हाम्रो साइकोलोजी, कसरी हाम्रो मन काम गर्छ, कसरी हाम्रा विचार काम गर्छ, कसरी विचारमाथि नियन्त्रण गर्ने, कसरी आफ्नो वृत्तिलाई नियन्त्रणमा राख्ने, कसरी आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने, कसरी आफूलाई जान्ने र परमात्मासँग कसरी मिल्ने, भेट्ने, त्यो कुराको लागि सबै चार च्याप्टर जुन छ, 4 र 5, त्यसमा सबै कुरा वर्णित छ और सबैले पढेकै होला। किंतु उसमें हमें ये जानना है कि ठीक है, हमने योग दर्शन पढ़ा, किंतु योग दर्शन का जो उद्देश्य है अविद्या क्षेत्र, जो उन्होंने कहा कि योगांगानुष्ठानाद अशुद्धि क्षये ज्ञान दीप्तिरा विवेक ख्याते, कि जब हम योग दर्शन पढ़ रहे हैं तो योगांगों को जाना है सभी को, आपको पता भी है क्योंकि हम उस संस्कृति में हमारा जन्म हुआ है जहाँ कि जो योग के अंग हैं अहिंसा, सत्य, अस्तेय, यम नियम आदि, ये जितने भी योग के अंग हैं, और फिर यम नियमों को हम विशेष रूप से लें, अहिंसा, सत्य, अस्तेय आदि को, शौच संतोष आदि को, तो वो सब हमें बचपन से सिखाया गया है। और पूरा योग दर्शन जब हम पढ़ते हैं तो बहुत सारी गहरी बातों की चर्चा की गई है, किंतु जब हम इन 8 अंगों का वर्णन करते हैं, योग के 8 अंगों का वर्णन जब करते हैं, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि का, तो उसके बाद ऋषि लिखते हैं कि योगांगानुष्ठाना अशुद्धि क्षय, कि योगांगों के अनुष्ठान से अशुद्धि का क्षय होता है और उससे ज्ञान दीप्ति, ज्ञान का प्रकाश होता जाता है। कब तक? विवेक ख्याति तक, यानी जब हम अपने आप को नहीं जान जाए, जब तक जो हम अपने आप में ही अवस्थित हो जाएं, बस हम एक ही रह जाएं। अभी तो क्या है, हम हैं, आप हैं और संसार है, तीन चीजें। जब ईश्वर से प्रेम होने लगता है तो हम और ईश्वर रहते हैं। जब वो प्रेम बहुत बढ़ता चला जाता है तो केवल हम रह जाते हैं, केवल एक रह जाता है, केवल एक। और वहीं तक योग दर्शन जो है हमें पहुंचाने का प्रयास करता है। अब वहां कैसे पहुंचेंगे? वहां छोटी छोटी बातों को हमें पे काम करना होता है। एकदम से समाधि की स्थिति को प्राप्त करना कोई आसान बात नहीं है। ऋषियों मुनियों को बहुत जन्म जन्मांतर लगते हैं। तो हम अभी से प्रयास करें और अपने जीवन में हम ये प्रयास करें कि हम मानव हैं किंतु बहुत अच्छे मनुष्य बन पाए, सही अर्थों में मनुष्य बन पाए।
फिर जब हमें लगे कि हाँ हम मननशील हो गए हैं, हम मनुष्य हो गए हैं, हम में थोड़ी विवेक बुद्धि अच्छी आ गई है, उसके बाद हम देवत्व की ओर बढ़ें और उसके बाद हम अपने गुणों को धीरे धीरे इस तरह से बढ़ाते हुए चलें। कभी कभी हमें इस यात्रा में, अध्यात्म की यात्रा में लगेगा कि ये जो दुर्गुण है, ये जुन दुर्गुण मेरोमा छ, त्यसको निवारण कसरी गर्ने, म प्रयास गरिरहेको छु कि मलाई क्रोध नआओस्, मलाई मेरो भित्र लोभ नहोस्, तर बेला कोई भी समय में ये आ जाते हैं। जब जब क्रोध आता है तो हम भूल जाते हैं, फिर क्रोध ही होता है, योग तो भूल जाते हैं। तो कैसे इसको करें? तो उसका एक ही भाव हो सकता है कि हम उस ईश्वर से प्रार्थना करें। हम संकल्प कर सकते हैं और उस ईश्वर से प्रार्थना कर सकते हैं कि हे परमात्मा, कि मेरा ये दुर्गुण है, ये मैं आपके सामने रख रहा हूँ, ये आपको भी पता है, बस मुझे ये शक्ति दो कि मैं इस दुर्गुण को, इस दुर्भाव को, जो भी मेरे अंदर कोई भी कमी कमजोरी है उसको मैं दूर कर पाऊं। और हे प्रभु, मुझे ऐसा आशीर्वाद दो कि मैं आपके प्रेम में, आपके आनंद में रह पाऊं और आपको जान पाऊं। तो यही भाव है, इसी भाव के साथ आप सब लोग आगे बढ़ें, आफ्नो संगठनलाई अगाडि बढाउनुहोस्, आफूलाई, आफ्नो स्वयंलाई अगाडि बढाउनुहोस् र स्वयंको जीवन वास्तवमा योगी जस्तो बनाउनको लागि हामी प्रयास गरौँ। र साथमा आज यी आदरणीय सुदर्शन भ्राताजीको जन्मदिन पनि छ, सबैले धेरैजनाले त्यो लगाएको छ ब्यानर पनि आफ्नो पछाडि। तो भ्राताजी, मुझे नहीं मालूम आपका कौन सा जन्मदिन है, किंतु आपका जो जीवन है वो सुखमय हो और आपका आरोग्य सदा बना रहे, सुस्वास्थ्य की कामना है। और सदा इसी तरह से आप अध्ययन अध्यापन आदि के माध्यम से ये सेवा कार्य करते रहें। ओम श्री भ्राताजी, धन्यवाद। और अरू सबैलाई पनि धेरै धेरै नमस्ते, धेरै धेरै धन्यवाद। सबैको जीवनमा योगको अवतरण होस् र ईश्वरको कृपा, गुरु महाराजहरूज्यूको कृपा सधैँ हजुरको माथि होस्, त्यही कामना छ। ओम नमस्ते, धन्यवाद।
धन्यवाद पूज्य साध्वीज्यू, हामीलाई हाम्रो बिचमा आएर मार्गदर्शन गर्नुभयो, निर्देश गर्नुभयो, केही ज्ञानका कुराहरू दिनुभयो, धेरै धेरै धन्यवाद छ। आज हामीले एक महिना जति गऱ्यौँ पूर्ण रूपमा गुरुजु हाम्रो श्रद्धेय गुरुदेवको विशेष कृपा रह्यो। हामीलाई एक महिनामा धेरै कुराको ज्ञान हामीले प्राप्त गरे जस्तो लागिरहेछ, किनकि हामी कर्णालीमा धेरै यो योग दर्शन लगायतका गीता ज्ञानदेखि सबै कुराहरू हामीले पढ्ने मौका खासै मिलेको थिएन। हाम्रो प्रविधिको कारण पनि कमजोर भएको कारणले पनि होला र हामी पनि त्यति उत्साहित थिएनौँ पहिला चाहिँ। अहिले हामी धेरै उत्साहित भएका छौँ। अब यसपटक हामीले धेरै जोड्ने प्रयास गरेका थियौँ, सायद सबैलाई जोड्न सकिरहेका छैनौँ। श्रद्धेय गुरु आचार्य श्री सुदर्शन जोशीज्यूको आज विशेष जन्मोत्सवको दिन पनि हो र हामीले आज यो उत्सवको लागि यो कार्यक्रम चलाइरहेका छौँ। श्रद्धेय गुरुदेव, आज जुन जन्मोत्सव छ हजुरको, यो सफल रहोस्। चिरञ्जीवीको लागि कर्णाली प्रदेशका तर्फबाट, सुर्खेत जिल्लाको तर्फबाट हामी विशेष हजुरलाई आभार तथा सदैव हजुरको उच्च एउटा जीवनको उच्च रहोस्, सधैँ हजुरको चिरञ्जीवीको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको तर्फबाट मैले एकमुष्ट हजुरलाई शुभकामना।
सुदिनं सुदिनं जन्मदिनं तव भवतु मङ्गलं जन्मदिनं तव भवतु सुदिनं जन्मदिनं तव भवतु मङ्गलं जन्मदिनम्। चिरञ्जीव कुरु पुण्यवर्धनं चिरञ्जीव कुरु कीर्तिवर्धनं चिरञ्जीव कुरु पुण्यवर्धनं चिरञ्जीव कुरु कीर्तिवर्धनं। सुदिनं सुदिनं जन्मदिनं तव भवतु मङ्गलं जन्मदिनं।
धन्यवाद गुरुदेव। हाम्रो तर्फबाट जे जति कमजोरी केही भएका छन् माफ गरिदिनु पाऊँ। हजुरबाट हामीले धेरै आगामी दिनमा पनि प्रशिक्षण हुने मौका मिलिरहोस्, यो हाम्रो हजुरलाई एकदमै कामना छ। र अब बाँकी हजुरलाई मैले माइक हस्तान्तरण गर्न चाहन्छु र आफ्नो उद्बोधनको लागि मैले अनुरोध पनि गरेँ गुरु।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्रा, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायु। ॐ शान्ति शान्ति शान्ति। यस कार्यक्रमका संयोजकज्यू, पूज्य साध्वीज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, म त आज सुनिरहने बसिरहने यो इच्छाका साथमा बसिरहेको थिएँ। बस्ने बित्तिकै हजुरले मलाई माइक दिइहाल्नुभयो। अब माइक दिइहाल्नुभयो त अलिकति बोली पनि हालौँ, तर हजुरहरूकै शुभकामना आशीर्वाद दिँदा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ, किनकि मेरा बोल्ने कुरा त एक महिना बोलिसकेको छु, तर पनि ठिक छ, एउटा चर्चा मैले गर्न चाहन्छु। अहिले भर्खरै साध्वीजीले भन्नुभयो योगहरूको अङ्गको अनुष्ठान गर्नाले के हुन्छ? यो अशुद्धिको क्षय हुन्छ, अशुद्धि क्षय, अशुद्धि नाश भएर जान्छ। अशुद्धि नाश कबसम्म हामीले यो गरिराख्नु पर्दछ भने ज्ञान दीप्ति रा विवेक ख्याते, जबसम्म शुद्ध ज्ञान प्रकट हुँदैन। अब धेरै म त्यस्ता शब्दहरू बोल्दिनँ जो हजुरलाई अप्ठ्यारो लाग्छ। शुद्ध ज्ञान प्राप्त हुन्जेलसम्म, अशुद्धिको क्षय हुन्जेलसम्म यम नियमको अभ्यास निरन्तर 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 गरिरहनु पर्दछ। यम नियमलाई यसरी सम्झनुहोस्, यसलाई छोटो भाषामा मैले भन्छु, एकदम छोटोमा। हजुरले अब संस्कृतको विधि निषेध भन्ने त कति जान्नुहुन्छ मलाई थाहा छैन। थाहा छ केही विधि निषेध भन्ने?
पहिलोचोटि सुन्ने गुरु, मैले त सुनेको छैन, अरू साथीहरूले सुन्नुभयो होला।
ल अच्छा, अङ्ग्रेजीमा भन्छु। ल माइक खोल्नुहोस् फेरि। यो आफ्नो जीवनमा काम गर्ने बेलामा डुज डन्ट्स भनेर सुन्नु भएको छ कि छैन?
त्यो त अलिअलि हजुर, थोडा थोडा।
हो हो, यही डुज डन्ट्स भनेको यही विधि निषेध हो, हैन?
हजुर।
कुरा बुझ्नु भयो नि, यही विधि निषेध हो। यसलाई के भन्छ भनेपछि हामीले आफ्नो जीवनमा गर्नुपर्ने कार्यहरू जो शास्त्रसम्मत छन्, जो वेदादिका अनुकूल छन्, यस्ता कामलाई गर्नुपर्छ। जसलाई हजुरले डुज भन्नुहुन्छ त्यो हामीले व्याख्या गर्दाखेरि कसो भन्छौँ भने शास्त्रसम्मत यी कुराहरू छन् कि छैनन्? शास्त्रसम्मत कुराहरू छन् भने आफ्नो जीवनमा गर्ने लायकका कुराहरू हुन्, यस्तो चाहिँ गर्नु पर्दछ, होइन हजुर?
हजुर।
अनि निषेधका कुरा भनेको यस्ता कुरा गर्नु हुँदैन भन्नेवाला। यो त हामी सामान्य जीवनमा रहँदा पनि घर घरमा यी कुरा सिकाइँदैनन् र सानै छँदादेखि यो गर्नु यो नगर्नु भन्नुहोस् त,
हो।
यो गर्नु यो नगर्नु, यसैलाई विधि निषेध भनिन्छ। के भनिन्छ? विधि निषेध। विधिको अर्थ हो डुज, निषेधको अर्थ हो डोन्ट्स। हामी आफ्ना जीवनमा यो गरौँ यो नगरौँ, बस यो एउटा कुरा यदि हामीले जान्यौँ भने हाम्रो जीवनमा गर्नेवाला काम के हुन्, नगर्नेवाला काम के हुन्, यदि यहाँबाट हजुरले अगाडि बढ्नुभयो भने हजुरको जीवनमा योग प्रारम्भ भयो। कुरा बुझ्नुभयो नि? हजुरका जीवनमा योग प्रारम्भ भयो के का साथमा? विधि निषेधका साथमा। अब हामी यहाँ के गर्छौँ? हामीले योगाङ्गानुष्ठानात् भन्यौँ होइन, योगका अङ्गको अनुष्ठान गर्नाले अङ्ग त जान्नु पर्यो।
हजुर।
अङ्गमा भनियो यम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी कुरा बताए। अरे अहिंसा भन्नेवाला के हो? यसको पालन गर्नु हो कि या यसको विपरीत जानु हो? यो सब कुरा त थाहा हुनु पर्यो। बस यो जानेर यसका अगाडि बढ्नु, म यतिकै मात्रै भन्छु। धेरै कुरा आज हजुरबाट मैले सुन्ने हो, मैले धेरै कुरा गर्ने पक्षमा पनि म अहिले छैन। एउटा कुरा जीवनमा अगाडि बढ्नु छ भने आफ्नो जीवनका बाटाहरूमा यो कार्य मैले गर्नुपर्ने हो, यो कार्य मैले गर्नु हुँदैन, यो जीवनमा त थाहा हुनु पर्यो। अनि यी कुरा थाहा भएपछि हामीले अगाडि बढ्नु पर्यो, हो कि होइन? त यस्तै हो यो जीवन। चाहे कार्यक्रम बनाउनुहोस्, हजुरले यो कार्यक्रम बनाउनु भयो सुदर्शन जोशीको जन्मदिवसमा आज शुभकामना हामी सबैले दिने, मेरो प्रवचन सुन्ने त होइन, होइन? आजको कार्यक्रम मेरो प्रवचन सुन्ने होइन। त हामीले यो कार्यक्रममा के गर्ने हो के नगर्ने हो हजुरहरूको खाकै स्पष्ट छैन। जसरी एक महिना योग दर्शनको कक्षा चल्यो नि, त्यस्तै यो अन्तिम दिनको कार्यक्रम पनि चल्दैछ। यहाँ हामीले गर्नुपर्नेवाला काम के हो त्यही थाहा छैन। त विधि निषेधलाई जानौँ। सबै साथीभाइहरूलाई बडा गम्भीर रूपमा मैले भन्दैछु, हजुरहरूलाई विशेष विशेष रूपमा कुनै कक्षा अझ लिनुपर्छ, गम्भीर भएर, अझ शब्द भने गम्भीर भएर कक्षा लिनुपर्छ भने हामीलाई यी यी सूत्र यसरी यसरी क्लियर गराइदिनु पर्यो, यसरी हामीले पढ्छौँ, हामी यतिजना पढ्छौँ, यसरी हामी तयार छौँ भने अझ पनि हामी सेवा दिउँला नि। अहिले पनि दिएकै त हो, एक महिना पढाएकै त हो नि, होइन? त यसमा विचार गर्नुहोस्। तदारुकताका साथमा हजुरहरू मनस्थितिका साथमा तयार भए यो पढ्नु छ, होइन? एक दृढ सङ्कल्पका साथ यो पढ्नु छ। यदि त्यो हजुरको पढ्नेको बीचमा यदि म कहीँ उपयोगी हुन सक्छु भने म तयार छु। म त यही भन्छु नि, म त योभन्दा ज्यादा केही भन्न सक्दिनँ। यदि हजुरलाई लाग्छ कि यो व्यक्ति कहीँ उपयोगी हुन्छ, यसको हामीले उपयोग गरौँ, होइन? त उपयोग त हजुरले गर्न जान्नु पर्यो, प्रयोग त गर्नु पर्यो नि। हजुरको घरमा मोटरसाइकल राख्नुहुन्छ भनेपछि मोटरसाइकल कसरी चलाउनु छ भने त यो हजुरले सिक्नु पर्यो नि। त्यस्तै हामी त साधन हौँ। हजुरहरूले आफ्नो साधनामा यदि हाम्रो प्रयोग गर्न सक्नुहुन्छ भने सक्नुहोस्, या प्रयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, यो हजुरको इच्छा हो। सवारीमा कसरी चढ्ने, होइन? हामी त हजुरलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने हो। बहुत माया गर्नुभयो यहाँहरूले, एकदमै बहुत माया गर्नुभयो। हजुरको छविबाट, मुखाकृतिबाट, हावभावबाट झल्किन्छ।
हजुरले यो एक महिनामा धेरै प्रेम गर्नुभयो। यहाँहरूलाई मैले अरू के दिन सक्छु धन्यवाद बाहेक, बाँकी जो दिनु थियो मैले दिइसकेँ। अब ती कुराहरू केही समझमा आयो भने ठिक छ, नभए पनि हजुरले रिपिट गरेर मेरो योग दर्शनको भित्र गएर त्यहाँ के भन्छ युट्युबका भित्र प्लेलिस्टमा योग दर्शन छानेर हजुरले खोप खोप पढ्नुहोस्, होइन? कक्षा लिनु आवश्यकै छैन, त्यहाँ भित्र छ। सबैलाई धेरै धेरै धन्यवाद। समय पनि लगभग यी गन्थन मन्थन सुरु नगरिकन यो समाप्त भइसकेको छ समय। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूबाट केही 10-15 मिनट अझ केही कुरा छ भने हामी सुन्न तत्पर छौँ। यदि केही छैन भनेपछि हजुरले समापन गरिदिनु होला। धेरै धेरै धन्यवाद। कर्णाली प्रदेशलाई धेरै धेरै पुनश्च सारा प्रदेशलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट कर्णाली प्रदेशका लागि हुनेवाला मेरो सहयोग सदा तत्पर छ। हजुरले सिक्न चाहनुहुन्छ भने सिकाउन म तयार छु। प्रणाम, नमन, जय कर्णाली।
धन्यवाद गुरुदेव। हाम्रो अब नयाँ नयाँ यो अलिकति चलाउन पनि जानेको छैन गुरु, यो समस्या क्षमा प्रार्थी छौँ। यो सिक्दै पनि छौँ अगाडि, यो शुभ आशीर्वाद पाइएको छ। अब म हाम्रो जति पनि जति उपलब्ध हामी छौँ, हामीबाट शुभकामना टक्र्याउन चाहन्छौँ गुरुदेवलाई। छोटो छोटो शब्दमा प्रेम गौतमज्यूलाई मैले अनुरोध गरेँ आफ्नो माइक खोलिदिएर शुभकामनाको लागि दुई शब्द राख्नको लागि अनुरोध गरेँ।
सम्पूर्णमा ओम। पूज्य साध्वीज्यू, धन्यवाद सञ्चालकज्यू। पूज्य साध्वीज्यू, विशेष गरेर हाम्रा गुरुले एक महिनासम्म हामीलाई जुन पढाउनु भयो, म उहाँलाई थोरै शुभ भावबाट उहाँलाई म शुभकामना दिन चाहन्छु। अज्ञानको अन्धकार हटाई ज्ञानको दीप प्रज्वलित गराउने, अज्ञानको अन्धकार हटाई ज्ञानको दीप प्रज्वलित गराउने करुणा र साधनाका प्रतीक शब्द होइन, जीवन सिकाउनु भयो, मन्त्र होइन, आचरण देखाउनु भयो। जहाँ स्वार्थ थियो त्यहाँ प्रेम रोप्नुभयो, जहाँ अहङ्कार थियो त्यहाँ सत्य सिकाउनु भयो। लोक कल्याणका लागि सच्चा साधक सच्चा साधनाको सङ्कल्प गर्छौँ। यो विशेष जन्म उत्सवको शुभ अवसरमा गुरु हजुरको सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम।
धन्यवाद। यसै गरी एन बहादुर हमालज्यू, हजुरले आफ्नो माइक खोलेर छोटोमा शुभभावको लागि हार्दिक अनुरोध गरेँ। हजुरको माइक अनम्युट गर्नुहोस्। एन बहादुर हमालज्यू, मुगु।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरुभ्यो नमः। आज एक महिनासम्म हामीलाई ज्ञान सिकाउनु हुने हाम्रा परम गुरु सुदर्शन जोशीज्यूलाई दीर्घायु, सुख समृद्धि, शुभकामना व्यक्त गर्न चाहन्छु। ओम।
धन्यवाद हजुरलाई पनि। यसै गरी हाम्रो बिचमा हाम्रो सायद आदरणीय व्यक्तित्व हुनुहुन्छ बालकृष्ण, सायद खड्का जस्तो लागेको थियो, आइफोन भनेर लेख्नु भएको छ। उहाँलाई मैले आफ्नो माइक खोलेर शुभभावको लागि हार्दिक अनुरोध गरेँ। हजुरको अनम्युट गर्नु पर्यो।
भयो हजुर।
हजुर भयो।
गुरुदेवमा शुभ जन्मोत्सवको उत्तरोत्तर प्रगतिको लागि मुरी मुरी धन्यवाद गर्दछु गुरुदेव। हजुरको स्वास्थ्य निरोगी रहोस्, सधैँ हजुरको माया प्यार प्रेम हामी गुरु शिष्य बमोजिम हजुरको निरन्तर माया पाइराख्नुलाई हजुरको जन्म उत्सवको शुभकामना व्यक्त गर्दछु। ओम हजुर।
धन्यवाद हजुर। अब हाम्रो प्रविधिमा मैले अगाडि जसलाई जसलाई देखेँ सबैलाई भन्दै गएको छु। भुवन भट्टज्यू, हजुरलाई पनि म अनम्युट गरी शुभभावको लागि हार्दिक अनुरोध गरेँ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। परम सत्तालाई नमन गर्दै परम पूज्य स्वामीजी र आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै यस अन्तर्राष्ट्रिय योग चौतारीमा कर्णाली प्रदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्मालाई सतसत नमन प्रणाम गर्दै र यस भर्चुअल माध्यममा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्मालाई सतसत नमन प्रणाम गर्दै आज पूज्य गुरु आचार्य श्री सुदर्शन जोशीको जन्मोत्सव विशेष दिन रहेको हुँदा उहाँको जन्म, जन्मान्तर र जन्मदिनको लाखौँ लाख शुभकामना, आरोग्य धन सम्पदा सहित दीर्घायुको कामना गर्दै पूज्य गुरुको जन्मोत्सवको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम गुरुदेव।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ। हाम्रो बिचमा हुनुहुन्छ भूपेन्द्र नामबाट आउनुभएको छ, भूपेन्द्र सत्यवती हेटौडा, हजुरलाई पनि शुभभावको लागि हार्दिक अनुरोध गरेँ। उहाँको अनम्युट गर्नको लागि हार्दिक अनुरोध गरेँ।
हजुरले कर्णाली प्रदेशका साथीहरूलाई पहिले आमन्त्रित गर्नुहोस् जो हजुरले चिन्नु भएको छ।
हस् हस्। देवप्रसाद मोलेलज्यू, हजुरलाई मैले, हाम्रो सचिव हुनुहुन्छ कर्णाली प्रदेशको, उहाँलाई आफ्नो शुभभावको लागि हार्दिक अनुरोध गरेँ।
सम्पूर्णमा ओम। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सत्यमात्म निवेदनम। आज हाम्रो एक महिनाको यो योग चौतारीमा हामीलाई आफ्ना अमूल्य साधनाका बाणीबाट हामीलाई जुन एउटा योग दर्शनको साधना सिकाएर यो योग क्लास समापन गर्नुभयो, उहाँलाई म मुरी मुरी धन्यवाद दिँदै आज पर्न गएको उहाँको जन्मदिनको अवसरमा म हार्दिक मङ्गलमय साथ उहाँका जीवनका पानाहरू रङ्गिन हुन्, उहाँको मनका चाहनाहरू सदैव पुरा हुन्, सदैव हाँस्ने बानाहरू ओठमा सजिरहुन्, श्रद्धा भाव सहित उहाँको जन्मदिनको म लाखौँ लाख शुभकामना व्यक्त गर्छु। हस्त ओम।
धन्यवाद। दुर्गा बोहरा सल्यान, छोटोमा शुभभावको लागि हार्दिक अनुरोध गरेँ। अनम्युट गर्नु। दुर्गा बहादुर बोहरा सल्यान। हाम्रो बिचमा जयबहादुर मल्लज्यू आउनु भएको छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ, उहाँको माइक पनि खुलेन।
जयबहादुर मल्ल गुरु।
ल जयबहादुर गुरु, हजुरले आफ्नो शुभभावको लागि हार्दिक अनुरोध।
हजुर हजुर, ओम ओम। सुनिएको छ हजुर?
आइरहेको
ओम। सुनिएको छ हजुर? ओम।
सुनेको छ।
ए ल ल, म अलिकति यो आजको यस अब हाम्रो योग दर्शन स्वाध्याय कार्यक्रम समापन कार्यक्रमका अध्यक्ष एवं पूज्य गुरुवरको शुभ जन्मदिनको उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्ष एवं कर्णाली प्रदेशका उपाध्यक्षज्यू, सम्पूर्ण प्रदेश पदाधिकारीज्यूहरू, पूज्य साध्वी डाक्टर देव विजयाज्यू, त्यस्तै आज उपस्थित मुख्य व्यक्तित्व आदरणीय आचार्य गुरुवर र यो योग चौतारी सञ्चालक सम्पूर्ण मा र सम्पूर्ण हाम्रो यो योग दर्शनमा एक महिनासम्म करिब समाहित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी दिव्य आत्माहरूमा म मेरो व्यक्तिगत तर्फबाट समस्त कर्णाली प्रदेशको तर्फबाट हार्दिक आभार एवं हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्नुभयो।
विशेष गरी आज समापनसँगै गुरुको शुभ जन्मोत्सवको उपलक्ष्यमा गुरुले हामी कर्णाली प्रदेशको अनुरोधमा हामीले जे जति गर्न सक्यौँ एउटा विद्यार्थी एउटा शिष्यको हैसियतले त्यसलाई हाम्रो अनुरोधलाई सहर्ष स्वीकारी यो महिनौ दिनसम्म समय दिनुभयो। हरेक व्यस्तताका बावजुद हामी आयोजकले समय दिन सकेनौँ, तर गुरुले आफ्नो कर्तव्य निस्वार्थ पुरा गर्नुभयो। त्यसका लागि व्यक्तिगत रूपमा र यो कर्णाली प्रदेशको तर्फबाट समस्त कर्णाली प्रदेश योगीजनको तर्फबाट हार्दिक शुभकामना, हार्दिक नमन टक्र्याउन चाहन्छु। ध्यानमूलम गुरुमूर्ति पूजामूलम ध्यानमूलम गुरुमूर्ति पूजामूलम ज्ञानप्रदम मन्त्रमूलम गुरुवाक्य मोक्षमूलम गुरुकृपा गुरुवर्मा गुरु विष्णु गुरुदेवम महेश्वरम। अब विशेष गरी गुरु म अहिले 4 गते जब घरबाट हिँडेँ विभिन्न कामको सिलसिलामा र मेरो स्वास्थ्यमा पनि अलिक प्रतिकूल भएका कारणले जोडिने प्रयत्न मैले गरेँ कक्षामा, तैपनि कता कता मलाई आत्मग्लानि भयो, किन भन्दा मैले आफ्नो कर्तव्य पुरा गर्न सकिनँ भन्नेको अनुभूति भयो। आज पनि बिच बाटोमा बसौँला भने 10 दिनसम्म बाहिर बस्दा बस्दा मेरो स्वास्थ्यमा पनि समस्या र कुनै पनि कार्यक्रममा जोडिन नसक्ने स्थिति हुँदाखेरि अहिले म पनि बिचमा बसौँला सोचेको थिएँ। अब अहिले म ठ्याक्क टर्नेल, यो काठमाडौँको टर्नेलकै अगाडिपट्टि एकछिन रोकेर गाडी आफै ड्राइभ गरेर म र म्याडम मात्र छौँ, गाडी पनि बिचमा अलिकति हल्का एक्सिडेन्ट भएर अलिक समस्या आयो। त्यो समस्या सबै सुल्झाउँदै सुल्झाउँदै अब म काठमाडौँ अब एक आधा घन्टामा पुग्दैछु। यो हिसाबले हाम्रो अनुरोधलाई जो हरिद्वारमा गरेको अनुरोधलाई जसरी स्वीकार्नु भयो, मलाई के लागेको छ भन्दा यो कलियुगमा शिष्य पनि गुरु पनि हलो भलो र चलो खालका हुँदो रहेछन्। तर हजुरलाई के छ भन्दा शिष्यप्रति भलो चिताउने खालको गुरुको रूपमा लिएका छौँ। भलै हामीबाट केही मानवीय भुल भए पनि हाम्रो भित्री नियत त्यस्तो होइन, विविध कारणले हामीमा केही कमी कमजोरी हुन सक्छ। म लगायत समस्त कर्णाली प्रदेशका पदाधिकारी अथवा अगुवाईबाट अथवा सहभागीबाट सुरुमा 90 जना जोडिएको बिस्तारै बिस्तारै योग चौतारीका नियमित अभ्यासी र कर्णाली प्रदेश गरेर 60, 65, 70 को रेसियोभन्दा बढी पुर्याउन सकेनौँ। तैपनि एउटा हाम्रो यो शुभ कार्यको थालनीको रूपमा लिइदिनु पर्ला भन्ने मलाई लागेको छ। र विशेष गरी पतञ्जलीले अब केन्द्रदेखि इभन पतञ्जलीमा हाम्रो डाक्टर देव विजयज्यू पनि हुनुहुन्छ, त्यसपछि गएर लवराज भट्टज्यू हुनुहुन्छ, लवदेव गुरु हुनुहुन्छ। हजुरलाई एक सामान्य आचार्यको रूपमा नलिएर पतञ्जलीको एउटा नेपालको गहनाको रूपमा लिनुपर्छ। हजुरलाई हरेक प्रदेशले यो नेपालले उपभोग गर्नुपर्छ भन्ने मलाई अनुभूत भएको छ। यी कुरा हामी राख्नेछौँ र आउँदो दिनमा पनि हरेक प्रदेशले आयोजना गर्ने कार्यक्रममा हाम्रो पनि सहभागिता हुनेछ र कर्णाली प्रदेशमा आउँदा दिनमा केही कार्यक्रम त्यस्तो गर्ने हामीले सदिच्छा देखायौँ भने त्यसलाई स्वीकारिदिनु हुनेछ गुरुले। हामी सिकाइको छेडमा छौँ, किन भन्दा अब यो एउटा आध्यात्मिक संस्था जस्तो अथवा साङ्गठनिक संस्था जस्तो भएका कारणले के कसो कसो गर्ने के गर्ने भन्ने धुलमुल हामीमा छ। यो सबै हजुरबाट मेटाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र पुनः यो आजको अध्यक्षता गरिरहनुभएका गुरु र सम्पूर्ण यो योग चौतारीका सम्पूर्ण टिमलाई कर्णाली प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्र्याउँदै पुनः गुरुवरको जन्मदिनको धेरै धेरै शुभकामना। योग दर्शनको कार्यक्रम आज समापन भएको होइन, अब थालनी भएको छ। गुरुका युट्युबबाटै हामी हेर्न सक्नेछौँ, गुरुको लेखकको किताबबाट पनि हामी ज्ञान लिन सक्नेछौँ। यो अध्ययनलाई हामीले थालनी गरेका छौँ, यसलाई पूर्णता त नबनाऊ, केही जानकारी लिनेसम्म हामी पुग्नेछौँ भन्ने भन्न चाहन्छु। र पुनः गुरुको दीर्घायु, सुस्वास्थ्य र हामी पनि एकदम दीर्घ अवस्थासम्म गुरुको ज्ञानलाई ग्रहण गर्ने अवसर पाऊँ भन्दै हाम्रो यो माया प्रेम मानवीय भुलका कारणले, अनजानका कारणले जे भए पनि गुरुको र शिष्यको जो सहना भवतौ सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्वी नामधीत वस्तु महावीर दिशावहै भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्णमा उपस्थित सम्पूर्ण हाम्रो पदाधिकारीदेखि साधकज्यू सम्पूर्णमा हार्दिक नमन र प्रणाम प्रकट गर्दै मेरो वाणीलाई विराम दिन्छु। नेटवर्क नटिप्न सक्छ, माथि जाम पनि छ, म हिँडेँ हजुर, दुःख नमान्नु पर्ला। हस्, ओम प्रणाम।
प्रणाम हजुर। अब हाम्रो प्रदेश प्रभारीको तर्फबाट हामीले सबैले गऱ्यौँ। अब समय पनि धेरै छैन। अब सबैको तर्फबाट कर्णाली प्रदेश लगायत नेपालभरि जति पनि हाम्रो उपस्थित हुनुहुन्छ सबैको तर्फबाट हाम्रो आजको अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा कर्णाली प्रदेश उपाध्यक्ष शिवप्रसाद गौतमज्यूले यो सबैको तर्फबाट पुष्प अर्पित शब्दवाणीबाट पुष्प अर्पित गर्नुहुनेछ भन्दै गुरुदेव हामी सिक्दैछौँ, कर्णालीका हरेक कुरामा पछाडि छौँ। अब हजुरको मार्गनिर्देशन हामीलाई सधैँभरि आवश्यकता छ। मबाट पनि यो कार्यक्रममा कतिपय कुराहरू भुल भएका छन्, मैले पनि चलाउन राम्रोसँग सकिरहेको छैन। मेरो सायद यो पहिलो पहिलो अभ्यास होला। यो आज हामी बिचमा फेरि अलिकति कनेक्सन पनि भएन, हाम्रो प्रदेश प्रभारीज्यू काठमाडौँ जाने सिलसिला भयो, हामीले त्यति राम्रोसँग व्यवस्थित गर्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छु। यसको विशेष जति पनि गल्ती कमजोरी भएका छन् त्यो मेरो हुनेछ गुरु, अरू साथीहरूलाई कोअर्डिनेसन मैले नै गर्ने हो। त्यसकारण आजको लागि मैले आफ्नो तर्फबाट गुरुदेवलाई गुरुदेवको जन्मदिन, जन्मको मतलब यो प्रकट भाव हो। हजुरको जन्म त बार बार जन्म हुन्छ होला, तर यो जन्म मात्रै होइन, तर एउटा प्रकट भावलाई म आत्मसात गर्दै गुरुको सदैव एउटा हृदयमा वास गरिरहनेछु। हजुरको मार्गदर्शनलाई, मार्गनिर्देशलाई सदैव आत्मसात गर्ने प्रण गर्दै म पनि अहिलेलाई मेरो आफ्नो शब्दवाणी यहीँ विश्राम गर्छु र बाँकी अब हाम्रो अध्यक्षता गरिरहनुभएका शिवप्रसाद गौतमज्यूलाई कर्णाली प्रदेशको र सम्पूर्ण जति अतिथि समयको पाबन्दीले गर्दा मैले अगाडि बढाउन सकिनँ र सबैको तर्फबाट नेतृत्व गरिरहनुभएका आजका अध्यक्ष शिवप्रसाद गौतमज्यूलाई शुभभाव प्रकट गर्दै गुरुदेवको जन्मोत्सव मनाउनको लागि हामी अनुरोध गर्दै म पनि बिदा भएँ। हस्त प्रणाम सबैलाई, ओम जय होस् गुरुदेव, हजुरलाई पनि धेरै धेरै प्रणाम छ।
ओम श्री गुरुभ्यो नमः। आज हाम्रो बीचमा एक महिनासम्म स्वाध्याय गराउनुहुने श्रद्धेय गुरुज्यू र आजका मुख्य अतिथि आदरणीय पूज्य साध्वी डाक्टर देव विजयाज्यू र अन्य यस जुमको मार्फतबाट हामीलाई हौसला प्रदान गर्नुहुने, जुममा खटिनुहुने सम्पूर्ण प्राविधिक गुरुजनहरू र यसका यो योग चौतारीका प्रणयदाता आविष्कारकर्ता आदरणीय गुरु लवराज भट्टज्यू र कर्णाली प्रदेशका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र प्रत्येक जिल्लाबाट यस जुममा जोडिनुहुने पतञ्जलि योग समितिका जिल्ला अध्यक्षज्यूहरू र सम्पूर्ण जिल्लाका पदाधिकारीज्यू र साधकज्यूहरू, हामीलाई एक महिनासम्म स्वाध्याय गराउनुहुने श्रद्धेय गुरु सुदर्शन जोशीज्यूलाई पुनः नमन गर्न चाहन्छु, किनभने आज सबैभन्दा पहिला त उहाँलाई जन्म दिने मातापितालाई नमन टक्राउन चाहन्छु, ओम नमन टक्राउन चाहन्छु, किनभने यस्ता पुत्रलाई जन्म दिनुभयो जो कि ज्ञानको ज्योति बाँडिरहने र मृदभाषी, उहाँ अत्यन्त सरल व्यक्तित्व हुनुहुँदो रहेछ। मलाई अत्यन्त उहाँलाई देख्दा अत्यन्त प्रिय ममा मेरो मानस पटलमा मैले राख्न सफल भएको छु, किनभने हामीलाई जुन एक महिनासम्म कक्षा सञ्चालन गर्नुभयो अत्यन्त सरल र सबैले बुझ्ने गरेर उहाँले पढाउनु भयो। तर हामीले कति बुझ्यौँ कति बुझेनौँ त्यो उहाँले दिएका शब्दहरूलाई पुनः हामीले उहाँको युट्युबको मार्फत र उहाँले लेखन गरेको पुस्तकको मार्फत पनि हामीले स्वाध्याय गर्नेछौँ। र म त के भन्न चाहन्छु भने अरू गुरुजीलाई अनुरोध गरेर एक महिना दुई महिना अरू साथीहरूलाई जोडेर पुनः फेरि यो योग दर्शनको स्वाध्याय गर्न जरुरी छ भन्ने मलाई लागेको छ। किन हामी यसमा फेरि सल्लाह गर्नेछौँ र पुनः गुरुजीलाई दुःख दिनेछौँ। यो कर्णालीले दुःख दियो भनेर कहिले पनि भन्नुहुने छैन, त्यो उहाँको स्वभावबाटै थाहा हुन्छ। किनभने अत्यन्त सरल व्यक्तित्व हुनुहुन्छ र अत्यन्त बौद्धिक व्यक्तित्व हुनुहुन्छ। हामीले हिरालाई कदर गर्न सकेनौँ भने वास्तवमा हिरा पनि फलाम सरह हुन सक्छ। त्यस कारणले हामीले हिरा प्राप्त गरेका छौँ। त्यसमा पुनः यस एक महिनाको बिचमा कर्णाली प्रदेशको अनुरोधलाई स्वीकार गरेर यो जुम प्रदान गर्नुहुने आदरणीय गुरु लवराज जोशी र प्राविधिक टिमका सम्पूर्ण मित्रहरू, सम्पूर्ण गुरुजनहरूलाई पुनः यहाँहरूले जुन हामीलाई स्वाध्याय गराउनको लागि आफ्नो समय प्रदान गर्नुभयो, यसलाई हामी कर्णालीवासीको तर्फबाट, पतञ्जलि योग समितिका सम्पूर्ण कर्णालीका परिवारको तर्फबाट ओम नमन टक्राउँदै कोटि कोटि नमन वन्दन टक्राउँछौँ। र अन्य जिल्लाबाट पनि, अन्य प्रदेशबाट पनि जुन जुममा जोडिनु भयो उहाँहरूलाई पनि कोटि कोटि नमन टक्राउँदै पुनः श्रद्धेय स्वामी महाराजले जुन हामीलाई जुन योगप्रति जुन शिक्षा दिएर हामीलाई सामान्य काबिल बनाउनु भएको छ, सबैभन्दा पहिला त स्वामी महाराज आचार्य श्री महाराजलाई पनि हामीलाई यो स्वाध्यायको एउटा प्रेरणा जगाउनु हुने, यो विश्वलाई स्वस्थ राख्ने जुन उहाँको चाहिँ सदिच्छा छ, त्यसमा हामी अलिकति भए पनि एक इँटा भए पनि थप्नेछौँ भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै पुनः श्रद्धेय गुरुजीको जन्मोत्सवको मङ्गलमय शुभकामना, आरोग्य प्राप्त होस्। गुरुले जुन सेवा गर्नुभएको छ त्यो सेवालाई हामीले निरन्तरता पाउनेछौँ। हामीले निरन्तरता हामी नभए पनि हाम्रा साथीहरूले पाइराख्नेछन्। जुन समय दिनुभएको छ यसको लागि पुनः धन्यवाद दिँदै ओम श्री गुरुभ्यो नमः। अनुग्रही तास्मिन ओम। आजको कार्यक्रम यहीँ समापन भयो जानकारी गराउँछु। हवस् त, धन्यवाद। ओम।